नमस्कार प्रिय महोदय, आज म एस अल्फाबेटबाट नाम सुरु हुनेहरूको जन्मदेखि लिएर मृत्युसम्मको सफर कस्तो हुन्छ त, एस अङ्ग्रेजी वर्णमालाको हैन, अङ्ग्रेजी वर्णमालाको एस अक्षरबाट, एस लेटरबाट जसको नाम सुरु हुन्छ नि, उहाँहरू सबैका लागि यो भिडियो महत्त्वपूर्ण छ। कहिलेकाहीँ आफ्नो जन्मकुण्डली हुँदैन हैन, कति बेला जन्मिएको, कति सालमा जन्मिएको कति मित्रहरूलाई थाहा हुँदैन नि। त्यो कारणले गर्दाखेरि नामको आधारमा मैले यो भिडियो तयार गरेको हुँ। कति मान्छेहरूको फलानु अक्षरबाट नाम सुरु हुन्छ, त्यही नामका आधारमा जिन्दगीभर आफ्नो बारेमा जान्ने चेष्टा भइरहेको हुन्छ। त्यो हुनाले तपाईहरूले पठाउनुभएका कमेन्टका आधारमा आज मैले चाहिँ एस लेटरबाट नाम सुरु हुनेहरूका लागि यो भिडियो तयार गर्दैछु। तपाईँ कस्तो हुनुहुन्छ, केले बन्नुहुन्छ, केले बिग्रनुहुन्छ, जीवनमा युटर्न कहिले हुन्छ, डिटेलमा बताउँछु। तपाईको राशि जेसुकै भए पनि तपाईको नाम एसबाट सुरु हुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला। अब राशि नै जान्न चाहनुहुन्छ, मेरो नाम एसबाट सुरु हुन्छ तर मेरो जन्मकुण्डली, जन्म मिति, जन्म समय, जन्मस्थान क्लियर छैन, प्रष्ट छैन, कति बेला जन्मिएको त्यो प्रष्ट छैन भन्ने तपाईलाई छ भने, दुविधा छ भने, विशेष गरी नामका आधारमा तपाई जान्न चाहनुहुन्छ भने यस नामबाट सुरु हुनेहरूको राशि चाहिँ कुम्भ राशि हुन आउँछ। नक्षत्र चाहिँ धनिष्ठा, शतभिषा र पूर्व भाद्रपद यो नक्षत्र हुन आउँछ। ग्रहमा मङ्गल, बृहस्पति र राहुको प्रभाव रहन्छ। शनिको पनि ज्यादा प्रभाव रहन्छ जीवनमा। तपाईको जन्ममा, तपाईको जीवनमा यी ग्रहको प्रभाव एकदम धेरै हुन्छ भन्न खोजेको। जीवनभर तपाईको नामको प्रभाव तपाईमा रहन्छ हैन। तपाईलाई कसैले कुम्भ राशिवाला भनेर बोलाउँछ र बोलाउँदैन नि त, तपाईलाई कसैले मेष राशिवाला भनेर बोलाउँछ र बोलाउँदैन नि त। तपाईको नाम जे राख्नु भएको छ, मातापिताले जे नाम राखिदिनु भएको छ त्यहीबाट बोलाउने हो, अनि त्यही नामको आधारमा तपाईमा त्यो प्रभाव बन्दै जान्छ कि। त्यसैले सुन्नुहोस् हैन, तपाईको नाम यसबाट सुरु हुन्छ। तपाईको नाम अब यसबाट सुरज, सीमा, सन्तोष, सूर्य अनेक नामहरू हुन सक्छन् नि हैन। सुन्नुहोस् है, विशेष गरी ए लेटरबाट जसको नाम सुरु हुन्छ, ए को बारेमा मैले अगाडिको भिडियोमा बनाएँ, यसको बारेमा आज बताउँदैछु। यसबाट नाम सुरु हुनेहरू हैन, एस भन्ने बित्तिकै स जोडिन आइपुग्छ। स अक्षरबाट नाम सुरु हुने व्यक्तिहरू एकदमै चलाक हुन्छन् है। चलाक, चतुर र तेज, मल्टी ट्यालेन्टेड देखिन्छन् यिनीहरू। बाहिरबाट हेर्दाखेरि एकदम मल्टी ट्यालेन्टेड टाइपको के, बच्चैदेखि, बच्चाबाट यिनीहरूको आँखामा हेर्दै एकदम चतुर होला जस्तो लाग्ने कि हैन। र अर्को कुरा, यिनीहरू एकै ठाउँमा टिकिरहन सक्दैनन्, रुचाउँदै रुचाउँदैनन्। तपाईको नाम पनि यसबाट, सबाट सुरु हुन्छ भने तपाईले आफ्ना मातापितालाई सोध्नुहोस्, बच्चा अवस्थामा म कस्तो थिएँ। तपाईँ एकै ठाउँमा टिकिरहन नसक्ने, नरुचाउने व्यक्ति हो। सोध्नु होला नि मातापितालाई, अनि कमेन्टमा लेख्नु होला। राहुको प्रभाव तपाईमा भएको कारणले चञ्चलता ज्यादा हुन्छ हैन। लड्ने, उठ्ने, पछारिने, फेरि उठेर हिँड्ने, अरू बच्चा बच्चीको तुलनामा यस्तो त फेरि सबै बच्चा बच्चीको भइहाल्छ नि, यो पनि कहीँ प्रिडिक्सन हो भन्न थाल्नु होला हैन। अरू बच्चा बच्चीको तुलनामा ज्यादा हुन्छ तपाईमा चाहिँ बाल्यकालमा। शनि र मङ्गलको प्रभाव भएको कारणले निडर स्वभाव पनि तपाईमा निहित हुन्छ अरूको तुलनामा। तर मुडी नेचर, मतलब मनमा आयो भने, कुनै पनि कुरा मनमा आयो भने गरेरै छोड्ने कि, गर्छन् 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 टाइपको कि, नत्र फेरि जबसम्म मनले गर्न मान्दैन, जबसम्म मनमा आउँदैन तबसम्म कसैले भनेर टेर्नेवाला चाहिँ छैन नि। यस्तो हो फेरि तपाईँ बच्चादेखि नै तर्क वितर्क गर्नमा तपाईँ माहिर व्यक्ति हो हैन। आफ्नो कुरालाई तल पार्न नदिनका लागि तपाईँ अनेकन प्रयास र तिगडम गर्न सक्ने मान्छे हो। फेरि बच्चाबाटै आफूले बोलेको कुरा जित्नुपर्ने व्यक्ति हो तपाईँ, हो कि होइन कमेन्टमा लेख्नु होला हैन। अरूलाई सहयोग मद्दत गर्न रुचाउने, अरूलाई पर्यो भने केही गर्न अगाडि सर्ने, यस्तो खालको तपाईँ राम्रो आदत भएको मान्छे पनि हो, राम्रो स्वभाव भएको मान्छे पनि हो। तर कुरा गर्ने मामलामा, तर्क वितर्क गर्ने मामलामा चाहिँ तपाईँलाई जित्नै पर्छ है। अगाडिको व्यक्तिको, सामुन्नेको व्यक्तिको, साथमा भएको व्यक्तिको फिलिङ्स पनि एकदमै चाँडो बुझ्न सक्ने स्वभाव हुन्छ तपाईँमा। अरूलाई मद्दत गर्न सक्ने, अरूलाई सहयोग गर्न रुचाउने व्यक्ति पनि हो तपाईँ हैन। तपाईँ विद्यार्थी अवस्थामा पनि, क्लासमा पनि अरूभन्दा जान्ने भए पनि नभए पनि जान्ने छु भन्ने तपाईँमा लाग्छ हैन। आफूले आफूलाई जान्ने छु भन्ने चाहिँ तपाईँ ठानिराख्नुहुन्छ हैन। आफ्नो इनर्जीमा एकदम धेरै विश्वास गर्ने व्यक्ति हो तपाईँ।
मतलब आफूलाई बहुतै भाग्यमानी व्यक्ति पनि ठान्नुहुन्छ, आफूलाई एकदमै जान्ने सुन्ने पनि ठान्नुहुन्छ। यो नेचर तपाईमा बाल्यकाल नै देखिन्थ्यो, बाल्यकालबाटै देखिन्थ्यो। तपाईको नाम एसबाट सुरु हुन्छ भने सुन्नुहोस् है, बताउँदैछु अगाडि। कर्मका फलदाताको प्रभाव रहने भएको कारणले, न्यायका कारक ग्रह शनिको प्रभाव रहने भएको कारणले गलत काम गर्न पर्यो भने चाहिँ तपाईलाई एकदमै डर लाग्छ, एकदमै चाँडो गल्ती रियलाइज हुने व्यक्ति पनि हो तपाईँ, हैन। सुधार्नुपर्ने कुराहरू पनि छन्, यसबाट नाम सुरुहरू हुनेहरू सुन्नुहोस् है। तपाईँले सुधार्नुपर्ने कुराहरू धेरै छन्, म बताउँछु। यसलाई सिरियस लिनुहोस्, ए होइन यस्तो हावा कुरा गर्यो भन्नतिर नलाग्नुहोस्, पहिला सुन्नुहोस् राम्रोसँग, हैन। नाम जुन एसबाट तपाईँको सुरु हुन्छ, स अक्षरबाट सुरु हुन्छ, एस लेटरबाट तपाईँको नाम सुरु हुन्छ भने सानो सानो विषयलाई लिएर, हैन, तपाईँ नेगेटिभ सोच्नुहुन्छ। तपाईँमा एउटा यस्तो कमजोरी हुन्छ, सानो कुरामा पनि तपाईँ पहिला चाहिँ नेगेटिभ सोच्दिने कि हठी र जिद्दी तपाईँ बहुत हुनुहुन्छ। हठी र जिद्दी चाहिँ बच्चादेखि नै हुन्छन् यिनीहरू। यही जिद्दीपन, यही हठीपन बच्चादेखि वृद्धसम्म रहन्छ यी व्यक्तिहरूलाई। यही जिद्दीले गर्दाखेरि पटक पटक सम्बन्ध बिग्रने कारण पनि बन्छ, परिवारमा विच्छेद ल्याउने कारण पनि यही हट्टीपन र जिद्दीपनले हुन्छ। यो कुरालाई सच्याउनुपर्छ जीवनमा। रिस उठ्यो भने अगाडि पछाडि दायाँ बायाँ केही नसोच्ने के। मङ्गलको साथमा राहु अनि शनि पनि अङ्गारक दोष बनेको विस्फोटक हुन्छन् यिनीहरू। को आफ्नो को बिरानो केही नसोच्ने, कोही नचिन्ने कि जब रिस उठ्यो भने। र यही रिसका कारणले रिलेसन एकदमै चाँडो बिग्रन सक्ने, एकैछिनमा स्वाहा पार्न सक्ने हुन्छन् यिनीहरू। तर जोसँग जोडिन्छन् नि, रेस्पेक्ट दिनमा चाहिँ बहुत जानेका हुन् यिनीहरू, हैन। कसैसँग यिनीहरू प्रेममा परे, कसैसँग एकदम गहिरो सम्बन्धमा रहे भने चाहिँ रेस्पेक्ट दिनमा चाहिँ माहिर हुन्। तर सानो कुरामा बिग्रियो, अब कहीँ चित्त बुझेन, हैन, कहीँ रुठपन आयो, सानो कुरामा हर्ट भयो भने चाहिँ प्रब्लम खडा भयो, त्यहाँ चाहिँ सेक्रिफाइस गर्नेवाला छैन यिनीहरू। अपेक्षा एकदमै धेरै राख्छन् यिनीहरू, हैन। रेस्पेक्ट गर्ने मामलामा पनि एकदम माहिर हुन्छन् यिनीहरू, तर चित्त बुझेन भने त बुझेन बुझेन, बोल्नै छाडिदिन्छन् उस्तै पर्यो नि, हैन। बोल्नै छाडिदिने, सम्बन्ध त्यत्तिकैमै जति नै पुरानो सम्बन्ध भए पनि सम्बन्ध त्याग दिन सक्ने हुन्छन् यिनीहरू। उसलाई कति हर्ट भयो होला, मेरो कारणले उसलाई हर्ट भयो कि हैन, उसलाई उसको जीवनमा कति फरक पर्यो होला, नो म्याटर, यसले उनीहरूलाई कुनै फरक पर्नेवाला छैन, कुनै प्रभाव हुँदैन, बस मलाई चित्त बुझेन त बुझेन बुझेन। आइडियल स्वभाव भन्छन् यस्तो। पढाइमा पनि, विद्यार्थी कालमा पनि एकदम मुडी टाइपका हुन्छन् यिनीहरू। पढ्यो भने बहुत राम्रो पढ्छन्, पढेनन् भने पढेनन् पढेनन्, कसैले भनेर हुनेवाला पनि छैन, त्यस्तो हटी मुडी टाइपको। ट्यालेन्ट त हुन्छन्, हैन, एभरेजभन्दा राम्रो, हैन, एभरेजभन्दा राम्रो, तर मुडी, पढ्यो भने बहुत पढे, पढेन भने पढेनन् पढेनन्। र अर्को कुरा, अलिकति अल्छीपन पनि ज्यादा हुन्छ यिनीहरूमा, अल्छी र मुडी हुन्छन् यिनीहरू। शनिको प्रभावका कारण यस्तो भइहाल्छ। गर्छु भन्छन्, कन्फ्युजन मनमा रहिराख्छ, कहीँ न कहीँ बाहिरबाट हेर्दा त्यस्तो नदेखाए पनि कहीँ न कहीँ कन्फ्युजन मनमा ज्यादा रहिराख्छ यिनीहरूमा, हैन। मान्छे चिन्ने मामलामा फेरि यिनीहरू एकदमै जज गर्ने मामलामा कसैलाई चिन्नु पर्यो कसैलाई हैन भने चाहिँ बहुत सिपालु हुन्छन् यिनीहरू। तर पनि एक्सन लिनमा ढिला गर्ने भएको कारणले गर्दाखेरि जीवनमा आफूले बार बार धेरै पटक यिनीहरू आफ्नै निर्णयमा असफल साबित भइदिन्छन्। मान्छे चिन्छन्, यो मान्छे यस्तो यो यस्तो भन्ने पनि थाहा हुन्छ, तर जुन समयमा हैन, फलाम पनि त तातेकै बेलामा हान्यो भने आकार लिने हो नि त। तातेको बेला हेरेर बस्ने अनि सेलाएपछि हिर्कायो भने त त्यो फलामले आकार लिँदैन हो। यस्तो चाहिँ जीवनमा धेरै पटक हुन्छ यिनीहरूलाई, हैन। एक्सन लिनमा ढिलो गर्ने भनेको यो जुन समयमा गर्नुपर्ने हो त्यो समयमा गर्न नसक्ने भएको कारणले गर्दा, आलस्यताले होला, कुनै कारणले होला, त्यो कारणले गर्दाखेरि समस्या चाहिँ यिनीहरूले भोग्नुपर्ने हुन्छ। यस नामवाला व्यक्तिहरू जब सर्टकट काम गर्न रुचाउने खालका हुन्छन्, फेरि काम, कार्यस्थल, करियरका विषयमा कुरा गर्ने हो भने चाहिँ सर्टकटको काम गर्न रुचाउने, के जीवनमा मोज मस्ती गर्न रुचाउने, मस्तीखोर भने बहुत हुन्छन्। फेरि इन्जोयको मामलामा त सब भुलिदिन सक्ने यस्ता मस्तीखोर खालका। अब एक हिसाबले यो राम्रो पनि हो, हैन? जीवनमा मस्ती पनि त गर्नुपर्छ, सधैँ तनाव मात्रै बोकेर त जीवन पनि हुँदैन, हैन? जोयफुल पनि हुनुपर्छ जीवन, तर कुन हद तक जाने भन्ने कुरा चाहिँ सोच विचार गर्नु पर्यो। सङ्घर्ष कस्तो रहन्छ त तपाईमा प्रश्न हुन सक्छ। सङ्घर्षको मामलामा कस्ता हुन्छन् त यिनीहरू? सङ्घर्ष हेर्नुहोस्, जीवनमा बहुत धेरै गर्नुपर्छ यिनीहरूले। तपाईको नाम एसबाट सुरु हुन्छ भने, तपाईको नाम एस लेटरबाट आरम्भ हुन्छ, सबाट सुरु हुन्छ भने तपाईको जीवनमा स्ट्रगल एकदमै धेरै हुन्छ, सङ्घर्ष बहुत धेरै हुन्छ। शनिको प्रभाव रहने भएको कारणले पनि जीवनमा सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छ र 32 वर्षको आसपासबाट जीवनमा नपत्याउँदो युटर्न आउँछ यिनीहरूको। अब यो समयमा पनि अल्छी गरेर केही गर्न सकेनन् भने त्यो तपाईको कुरा भयो, तर सार समग्रमा हेर्दाखेरि चाहिँ 32 वर्षको आसपासबाट जीवनले युटर्न लिने हो र 38 देखि 40 वर्षभित्र जीवनमा धेरै अचिभहरू यिनीहरूले हासिल गर्न सक्छन्। 38-40 वर्षमा जे जे पाउनु पर्ने हो यिनीहरूले पाइसक्नुपर्छ, हासिल गर्नुपर्नेमा हासिल गरिसक्छन्। ठुलो बदलाव आउने, जीवनमा ठुलो चेन्ज आउने भनेकै 38 देखि 40 वर्ष, 32बाट सुरु भयो, 40 वर्षभित्र यिनीहरूले पाउनुपर्ने जति सबै पाइसक्छन्। हो कि होइन कमेन्टमा लेख्नुहोला। अब विवाहको कुरा गरौँ। वैवाहिक जीवन कस्तो हुन्छ भनेर तपाईँ सोध्नुहुन्छ भने बृहस्पति बाहेक अरू राहु अलिकति नेगेटिभ रहने भएको कारणले गर्दा राहु, मङ्गल, शनिको प्रभाव अलि असजिलो हुने भएको कारणले आफ्नो गल्ती मरे नस्वीकार्ने हुन्छन् यिनीहरू। जस्तो गल्ती गरे पनि मैले गल्ती गरेँ भन्न चाहिँ यिनीहरू नसक्ने कि। त्यसैले अब एग्रेसन, रिस र आफ्नो गल्ती नस्वीकार्ने जिद्दी हठी स्वभावको कारणले गर्दा वैवाहिक जीवनमा चाहिँ एक दुई पटक होइन बार बार समस्या भोगिराख्नुपर्छ। वैवाहिक जीवनमा चाहिँ धेरै सुख चाहिँ हुँदैन, उतार चढावमय हुन्छ। खास गरी खाना खाने समय तपाईँले आफ्नो कमेन्टमा लेख्नु होला यो कुरा हो कि होइन। विशेष गरी तपाईँको नाम चाहिँ एसबाट सुरु हुन्छ, स अक्षरबाट सुरु हुन्छ, एस लेटरबाट सुरु हुन्छ भने तपाईँले कमेन्टमा लेख्नु होला खाना खाने बेला सुरु भयो, अब सुरु हुन्छ घरमा झगडा, अथवा खाना खाएर भ्याइयो अब सुरु हुन्छ। यो खाना खाने समयको आसपासमै तपाईँले विचार गर्नुहोला, तपाईँहरूको कुरो बिग्रने भनेकै यही बेला हुन्छ कि अक्सर जसो। यो कुरा ध्यान दिनुपर्छ तपाईँले कि वैवाहिक जीवनमा तारतम्यता नमिल्ने कुरो यहाँनिरबाट सुरु हुन्छ। अर्को कुरा, बाणीमा कन्ट्रोल नगर्ने आदत तपाईँले सुधार्नुपर्छ जीवनमा। तपाईँ फेरि जिम्मेवारीको मामलामा चाहिँ आफ्नो जिम्मेवारी निभाउने, परिवारको मामलामा चाहिँ एकदमै जिम्मेवार व्यक्ति हो। तपाईँको एकदमै राम्रो पोइन्ट फेरि यतातिर छ, हरेक कुरामा जिम्मेवार व्यक्ति पनि हो तपाईँ। बुढेसकालमा झन् तपाईँ एकदमै व्यवहारिक बन्नुहुन्छ। उमेरमा एकदमै आलो काँचो देखिए पनि बुढेसकालमा एकदम व्यवहारिक, एकदमै स्टेबल, एकदमै परिपक्व, दिलबाट मनबाट कुरा बुझ्न सक्ने व्यक्ति हुनुहुन्छ तपाईँ। अब करियरको कुरा सोध्नुहुन्छ भने चाहिँ तपाईँले टेक्निकल फिल्ड तपाईँलाई बढी फाप्छ हैन, टेक्निकल लाइनमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ, कम्प्युटर IT related कामहरू तपाईँलाई राम्रो हुन्छ, मेडिकल लाइनमा पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ, डक्टर हैन मा बन्न सक्नुभयो अथवा मेडिकल सेक्टरमा कुनै पनि काम तपाईँले गर्न सक्नुभयो, कम्प्युटर, इलेक्ट्रोनिक, त्यस्तै गरी तपाईँको बृहस्पतिसँग सम्बन्धित म्यानेजमेन्ट, पब्लिक सर्भिसको काम, काउन्सिलिङ, कन्सल्टिङको काम, मार्केटिङ सेक्टरमा पनि तपाईँले बहुत राम्रो गर्नुहुन्छ। मान्छेहरूलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो हैन, त्यो मामलामा पनि तपाईँ एकदमै अगाडि हुनुहुन्छ। ब्याङ्किङ सेक्टर तपाईँले राम्रो गर्न सक्नुहुन्छ, म्यानेजमेन्ट स्किल तपाईँमा राम्रो हुने भएको कारणले गर्दाखेरि। र बुढेसकालमा तपाईँ विशेष गरी एकदमै मान सम्मान प्राप्त गर्न सक्ने खालको, बुढेसकालमा एकदमै मान सम्मान प्राप्त गर्ने खालको व्यक्ति बन्नुहुन्छ। र तपाईँले जीवनमा ध्यान दिनुपर्ने कुरा भनेको विशेष गरी स्वास्थ्य रिलेटेड कुराहरू चाहिँ तपाईँले विशेष उमेरबाटै अलिकति मेरो जीवनमा चाहिँ इन्फेक्सन नहोस् भन्नेमा तपाईँले ध्यान दिनुपर्छ, डायबिटिज नहोस् भन्नेमा खानपानमा ध्यान दिनुपर्यो, माइग्रेसन हैन, टाउको दुख्ने समस्या तपाईँले बेहोर्नुपर्ने हुनसक्छ, पेट पाचन र दाँत रिलेटेड समस्यामा अलिकति तपाईँले ध्यान दिनुपर्ने हुन्छ। उमेरबाटै यी कुराहरू नहुन् भन्नेमा तपाईँले ध्यान पुर्याउनु भयो भने यी समस्याले तपाईँलाई धेरै दुःख नदिन सक्छ, यी कुरामा ध्यान दिनुहोला। र अर्को कुरा जोर्नी है, जोइन्टहरूमा समस्या हुनसक्छ बुढेसकालमा, त्यो हुनाले अलिकति उमेरबाटै यी कुराहरूमा ख्याल गर्नुहोला। अब योभन्दा डिटेलमा तपाईँ जान चाहनुहुन्छ भने चाहिँ तपाईँको व्यक्तिगत जन्मकुण्डली हेर्नुपर्ने हुन्छ। लौ त प्रिय महोदय, तपाईँको नाम एस लेटरबाट, स अक्षरबाट सुरु हुन्छ भने आजको प्रिडिक्सन तपाईलाई कस्तो लाग्यो? तपाईले हेर्नुभयो होला, तपाईको जीवनमा कति कुरा मिल्यो कति मिलेन, आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। यो जन्मदेखि मृत्युसम्मको सफर, यसबाट नाम सुरु हुनेहरूको विषयमा मैले आज बताएँ। विशेष गरी यसभन्दा अगाडि मैले ए लेटरबाट हैन, ए अक्षर अ अक्षरबाट नाम प्रारम्भ हुनेहरूको विषयमा दुईवटा भिडियो त मैले प्रस्तुत गरेँ। तपाईहरूले पठाउनुभएका कमेन्टका आधारमा यो भिडियो मैले तयार गरेको हुँ। तपाईको विचार आफ्नो कमेन्टमा लेख्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो फेसबुक पेजलाई फलो गर्न बिर्सनु हुने छैन। अपेक्षा राखेँ र बिदा हुने अनुमति मागेँ। जय होस्।